यस्तो राम्रो काम गर्छ बालेन शाहले।
हो र?
अनि त्यो जस्तो काम गर्ने मान्छे को छ यहाँ?
सडक विभागले रोकेको गद्दारीको काम हो त्यो। के यो नेताहरूले गर्दाखेरि रोकेको, यो चोर नेताहरूले गर्दाखेरि।
हजुर।
पहिला सुरु त विकास गर्नलाई भत्काउनु पर्छ हजुर।
बालेन खान धेरै राम्रो, त्यस्तै नेताहरू 10-15 जना हुनुपर्छ अनि देश बन्छ।
मलाई बालेनको काम चाहिँ एकदम राम्रो लाग्छ होइन।
के गर्छ महानगरपालिकाले न्युरोडमा भन्ने प्रसङ्ग छँदैछ।
बालेन जस्तो चाहिँ अलि धेरै भए अझ राम्रो हुन्थ्यो भन्ने लागेको छैन मनमा, तर मलाई बालेन चाहिँ एकदम मनपर्छ।
खुल्ला यति आनन्द छ हैन। त्यहाँका व्यवसायीहरूलाई जहाँ गएर व्यवसाय गर्दा सहज हुन्छ त्यो खालको चाहिँ व्यवस्था गरिदिने।
कुनै राम्रो काम गर्न लाग्यो भने नगरपालिकाले उहाँको कार्यकर्तालाई एक किसिमको चाहिँ इन्डाइरेक्टली उहाँले इसारा गर्दै हुन्छ, तैँले गर्नु पनि अरूले गर्न लाग्यो तँ के गर्ने, विरोध गर, विरोध गर।
नमस्कार, म कृष्ण कटेल। यही ठाउँ हो जहाँ महानगरपालिका र सडक विभाग बीचमा घम्साघम्सी जस्तै थियो। अर्थात् जुन महानगरपालिकाले सडकलाई केही काटेर चाहिँ मानिस हिँड्ने पैदल यात्रुको बाटो फराकिलो बनाउने काम गरिरहँदाखेरि सडक विभागले रोकेको थियो। अहिले भने अदालतले काठमाडौँ महानगरपालिकाको कामलाई अगाडि बढाउन दिनु भनेर आदेश दिएको छ, अर्थात् काठमाडौँ महानगरपालिका अनुकूल आदेश दिएको छ। तर हामीले यो जुन पहिले सडक विभागले पिच गरेको ठाउँ हामी देखाइरहेका छौँ, जहाँ चाहिँ यति बेला सडक विभाग र महानगरपालिका बिचको द्वन्द्व भनौँ अथवा त्यो खालको जुङ्गाको लडाइँ चाहिँ हामीले विगतमा पनि देख्यौँ। अहिले अदालतले अर्थात् संविधान प्रदत्त अधिकार जुन स्थानीय तहलाई प्राप्त छ त्यस अनुकूल फैसला गरेको भन्ने कुराहरू आइरहँदाखेरिको अवस्थामा यति बेला न्युरोडमा भेटिएका कतिपय यहाँका स्थानीय अर्थात् पैदल यात्रुहरूको भनाइ चाहिँ के छ?
म अमरराज तुलाधर।
बढाउनुपर्छ?
एकदम बढाउनु पर्छ।
किन बढाउनुपर्छ?
किन बढाउनु पर्छ भने यो हिँड्नलाई अप्ठ्यारो हो कि अब मान्छे हिँड्ने बढी हुन्छ दिउँसोतिर होइन, त्यस कारणले अब यो अलिक बढाउनै पर्छ।
हजुर हजुर, यो त बिचमा रोकियो नि त, सडक विभागले रोक्यो होइन, यहाँ
त्यही त यो देशमा बिगार्ने नेताहरू हो कि सट्टापट्टि अरू चोरहरू यिनीहरू सबै चोरी चोर होइन, गु खाने यिनीहरूलाई गु खुवाउनु पर्छ।
सत्ता परिवर्तनको होइन, अहिले सरकार अर्को आइसक्यो फेरि छन्।
अब सबै नेपाली जनता गु खुवाउनु पर्छ अनि मात्र ठिक हुन्छ होइन, भन्नुहोस् त।
हजुर, अब अहिले त अदालतले पनि यो काम गर्न दिनु महानगरलाई भन्ने आयो होइन,
धेरै राम्रो गर्नुपर्छ।
हिजो निर्णय भयो।
म के भन्छु भने नभत्काइकन नबिगारिकन त्यो विकास हुँदैन। मेरो भनाइ त्यति हो। म बालेनकै सपोर्टर हो, ए बालेनले यो गरो त्यो गरो भन्ने होइन।
हजुर
मान्छेले कसैले विकास गर्न चाहँदैछ भने त्यसलाई विकास गर्न दिने हो।
हजुर
विकास गर्न दिएनन् भने विश्वमा हालत नेपालको जस्तै हुन्छ, विश्वको हालत।
हजुर, किन मन पर्यो बालेनलाई?
हजुर, उहाँको कामहरू एकदम राम्रो छ होइन। अनि उहाँहरूले स्ट्रिक्ट जे सोच्नु भयो त्यो एकदम पुरा नै छाड्नुहुन्छ कि, अनि त्यही भएर नि। हजुर
जसरी न्युरोडमा तपाईँ पनि हिँड्नुभएको छ, फुटपाथ साँघुरो छ, मान्छेहरू प्याका प्याक हुन्छन् होइन, सडक अलिकति मान्छेहरूलाई हिँड्नको लागि बाटो त बढाउनु पर्ला, के भन्नुहुन्छ?
हजुर। यसको लागि चाहिँ अब के अरे बाटोहरू एकदम साँघुरो भइरहेको छ होइन। अनि फेरि अब अहिले चाहिँ बालेन सरले पार्किङ बनाइदिनु भयो होइन, तर यहाँभन्दा पहिले चाहिँ पार्किङ जता पनि थियो कि, अनि त्यो हुँदाले हिँड्नलाई एकदम असहज फिल हुन्थ्यो।
ओहो ओहो
तर त्यो हेरी चाहिँ अहिले अलि बढिरहेको छ हिँड्नलाई खुल्ला।
हो, अहिले त गजब छ, खाली छ होइन?
हजुर, अहिले चाहिँ खुल्ला भइरहेको छ होइन। तर पनि अब अझै योभन्दा अलि के अरे फराकिलो होस्, योभन्दा अझै राम्रो होस् भन्न चाहन्छु, यही नै हो।
जिन्दा पुजारी।
ए, यो जुन अहिले बिचमा रोकिएको तपाईँलाई थाहा छँदैछ, दुनियाँलाई अहिले थाहा छ होइन, अहिले चाहिँ अदालतले पनि महानगरपालिका अर्थात् बालेन शाहलाई काम गर्न देऊ भनेर फैसला गरेछ। पहिले सडक विभागले रोकेको थियो होइन?
हजुर, कहाँ रोक्नुहुन्छ? यो त राम्रो काम गर्नुपर्छ नि, यो चाहिँ राम्रो हो नि, यो ठुलो गरेको त होइन।
हजुर हजुर
हामीले पनि थाहा छ नि पुरानो कस्तो छ भनेर यहाँ।
हजुर।
त्यो रोक्नु काम दिनुपर्छ के राम्रो।
तर उसलाई त कतिपय दलका नेताहरूलाई त गन्दैन नि त, मान्छे गन्दैन।
ए त्यो चोर घडाहरूले कहाँ हुन्छ ल, उनीहरू खाने त हो नि, सबै पालै पाला खाने मान्छेहरू प्रधानमन्त्री होइन, सबै त्यस्तै हो। बालेन
भनेको यो मान्छे हिँड्ने बाटो ठुलो बनाएकै राम्रो हो त्यसो भए?
राम्रो नि, ठुलो बनाएको राम्रो हो नि त, एकदम राम्रो हो। म मात्रै भए त यिनीहरूले के गर्छ के गर्छ हो नि त, एकदम राम्रो, नम्बर 1 हो। उहाँ जस्तो यहाँ त बालेन शाहले कस्तो छ भनेदेखि उसको हक हो, यहाँ सबभन्दा देशमा हक गर्ने नगरपालिका हो।
ओहो हो हो हो,
विदेशमा कस्तो छ, सबै नगरपालिका हक हुन्छ। एकदम राम्रो, मेयर जस्तो राम्रो यहाँ कोही पनि छैन।
अझ व्यवस्थित गर्नु पर्यो, विकास गर्नु होइन?
अरू राम्रो गर्नुपर्छ उसले। हजुर, एकदम राम्रो।
अब त्यहाँका वडाका जनताहरूले चाहिँ वेलकमै गरेको देखियो मिडियामा हेर्दा हैन।
हजुर।
अब हामी बाहिरी जो नेपाली जनताहरू छौँ, अहिले भर्खर पनि मैले आमालाई बसन्तपुर घुमाएर लिएर आएँ हैन।
ओहो
त्यहाँ चाहिँ अब हेरिटेजको रूपमा जसरी विकास गर्न खोजिरहनु भएको छ हैन, त्यसलाई उहाँले गर्न लागेको कुरा मलाई त एकदमै राम्रो लागिरहेछ।
ओहो
तर अब जनताको रोजीरोटी पनि खोसिनु भएन।
ओहो
भन्ने चाहिँ मेरो भनाइ हो क्या।
हो
जहाँ उहाँहरूले गरिरहेको बिजनेसलाई पनि काहीँ न काहीँ विकल्प त दिनु पर्यो नि त।
हो हो,
जसले सडक पेटीमै राखेर बिजनेस गरिरहनु भएको थियो र जनतालाई के अरे बालबच्चालाई पढाउने अनि आफ्नो पेट पाल्ने काम गरिरहनु भएको थियो, अब त्यो त खोज्नु भएन भन्छु म चाहिँ।
एकदमै।
सुशील सापकोटा।
फुटपाथ विस्तारको विषयमा के भन्नुहुन्छ यो?
त्यसको विषयमा चाहिँ अब हाम्रो नेपालमा जसले जे काम गरे पनि राम्रो काम गर्ने मान्छे स्थान छैन। यसले गर्दाखेरि आफ्नो स्वविवेकले काम गर्दाखेरि पनि गाह्रो। जनताहरू पनि यहाँ हामी सबै नेपालीहरू दुई किसिमको बुद्धिका छौँ, कुरै नबुझिकन समर्थन गर्ने, कुरै नबुझिकन विरोध गर्ने।
विरोध गर्ने।
त्यसले गर्दाखेरि यो फेरि यो न्यु रोड भन्छ यसलाई, नयाँ सडक होइन।
हो हो हो।
यसमा चाहिँ धेरै जसो चाहिँ यहाँ जनजाति बसोबास, नेवारी समुदायको बसोबास, चाडपर्व हुँदाखेरि जात्रा पर्व विभिन्न चाहिँ नि कार्यक्रम यहाँ हुने हुनाले यो पिच यो चाहिँ नि जुन मान्छे हिँड्ने फुटपाथ छ नि सानो भएको अवश्य नै हो।
हो, जात्रा पर्व होइन। हजुर।
तर यो चाहिँ सानो भएको हुँदा पनि त्यो चाहिँ नि पेटीदेखि अगाडिपट्टि जुन पिच छ त्यसलाई मोटरसाइकल राखेर पहिले मान्छेहरूले पैसा उठाए।
हो,
त्यो बेलामा चाहिँ नि बाटो हिँड्ने त मान्छेको त त्यो एरिया त ठाउँ त सानो भयो, त्यो सानो भयो कोही बोल्न सकेन।
सानो भयो। हो
अब अहिले चाहिँ नि बालेन शाहजीले जुन गर्नुभएको काममा चाहिँ धेरै विरोध आयो। त्यो विरोध नआउनुलाई उहाँले एउटा सानो उहाँलाई मेरो सुझाव के छ भने त्यहाँका स्थानीय मान्छेहरूलाई त्यो कुराको लागि उहाँलाई पुरा जानकारी गरेर उहाँलाई यो कुरा ठिक भन्ने कुरा प्रभाव पार्न सक्नु पर्यो।
हो।
अब अर्कालाई न अपशब्द के गर्नु, एक थरी मान्छे पैसा कमाएर जुन खाने चाहिँ नि अब तपाईँको पार्किङ समुदायका मान्छे छन्, उहाँले पार्किङ गर्नु पाएको छैन, उहाँ त्यो रिस त्यसमा पोख्नु छ कि त्यो पोख्नेखेरि चाहिँ त्यो विरोध आएको हो। र अर्को एउटा दलीय व्यवस्थामा फेरि के हुन्छ भने अब माथिका आदरणीय नेताजीहरूले चाहिँ कुनै राम्रो काम गर्न लाग्यो भने नगरपालिकाले उहाँको कार्यकर्तालाई एक किसिमको चाहिँ इन्डाइरेक्टली उहाँले इसारा गर्दै हुन्छ, तैँले गर्नु पनि अरूले गर्न लाग्यो अथवा के गर्ने, विरोध गर, विरोध गर। त्यो नबुझ्नेखेरि पनि विरोध भएको हुनसक्छ। अब नेपालमा यी ठुला दलले पनि बुझ्नु पऱ्यो कि यो चाहिँ कतिसम्म मैले विरोध गरेँ हुन्छ, कतिसम्म गर्नु भएन। तर चाहिँ मेरो अन्तिम भनाइ चाहिँ के छ भने यो फुटपाथ चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा हेरेर बढाउनु उपयुक्त छ।
उपयुक्त छ।
किन उपयुक्त छ भन्नुहुन्छ भने यहाँ तपाईँको दिउँसो 11 बजी 11:10 बजी यहाँ दोकानहरू खोल्छ। तपाईँ आएर हेर्नुहोस्, महिलाहरूलाई, विभिन्न चाहिँ अपाङ्ग भएको मान्छेहरूलाई, विभिन्न चाहिँ यहाँ हिँड्ने बटुवाहरूलाई, किन्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ। एकले अर्को जिउलाई चाहिँ धक्का हान्नुपर्छ।
हो हो
त्यसमा फेरि एक थरीको मान्छे बसिरहेको हुन्छ कि त्यसमा के फाइदा लिने, अब कसैको के कुरा चोर्देला, के लगिदेला, सिक्री लगिदेला, त्यसले गर्ने हिंसा हुन्छ, त्यसमा सुरक्षित भएन नि।
हो हो, दुर्व्यवहार हुन्छ, हिंसा हुन्छ। ओहो
अब त्यसले गर्दाखेरि चाहिँ यो बढाउनुमा चाहिँ नि भन्दा पनि अन्तर्राष्ट्रिय हिसाबमा कतिसम्म बढाउनुपर्छ, त्यो नियमले बढाएमा चाहिँ सबैलाई फाइदा हुन्छ। अब भोलि बालेन शाह त 4 वर्षको 5 वर्षको उहाँको अवधि हो, 5 वर्षपछि उहाँ आउला नआउला भन्न सकिँदैन। तर चाहिँ समस्या त सधैँलाई भन्ने हो।
हो
उहाँले चाहिँ नि त्यो राम्रो काम गरेको मतलब जनतालाई देखाउनु भएको यो काम यो गर्न आवश्यकता छ भनेर। त्यसले गर्दाखेरि चाहिँ यो फुटपाथ चाहिँ नि जुन हामीले मोटरसाइकल पार्किङ गर्छौँ त्यतिसम्ममा के हुन्छ। तर यसलाई चाहिँ नि मोटरहरू आउँदा त गाह्रो छ भने वान वे गरिदिनुहोस्।
ओहो
अब इटाली जस्तो सहरमा, विभिन्न चाहिँ ग्रिस जस्तो सहरमा, अब असन जस्तो बाटोमा चाहिँ नि उनीहरूको लाइफ चलिरहेकै छ। अब यहाँ मात्र ठुलो चाहिने ठुलो चाहिने भनेर भन्नु चाहिँ नि यो त उपयोग त मैले देखेन।
ओहो
अब हामी असनमा जानुहोस् न, कत्रो छ यहाँ र असनको चाहिँ त्यो बाटोको चौडा गची हेर्नुहोस् तपाईँ, असन त दिनकै सानो छ, त्यहाँ कसरी चलिरहेको छ।
ओहो,
अब चलाउने नचलाउने हामी स्थानीय पनि अलिकति चाहिँ नि एउटा भर पर्नुपर्ने छ।
ठिक छ, सही हो।
त्यसले
र बाटो हिँड्ने फुटपाथ अथवा पैदल यात्रीको अधिकार अलि राम्रो, अझ सुरक्षित हिँड्न पाउनु पर्यो।
पैदल यात्रीको अधिकार सुरक्षित हिँड्न पाउनु पर्यो। अब त्यही पैदल यात्रीले चाहिँ हामी पनि पहिले सबै पैदल यात्री हौँ।
ओहो
अब अहिले हामी अलिकति चाहिँ नि आफ्नो विभिन्न व्यवसायले कमाएर अब मोटरसाइकल विभिन्न व्यवसाय हामी अगाडि बढायौँ। तर यो चाहिँ सहरमा चाहिँ नि सबैभन्दा बढी चाहिँ मान्छेहरू हिँडेरै चाहिँ नि आफ्नो चाहिँ सामानहरू किन्ने ओर्ने, आफ्नो चाहिँ नि आवश्यक कामहरू गर्नु नै उपयुक्त हुन्छ।
डल्ले सुनार। अब मैले के भने अब उहाँहरूको विचार होइन, अब यति अलिकति चाहिँ ठुलै भयो यो बाटो,
हजुर हजुर।
ठिक्क अब 2 फिट जति बढाए त हुने हो होइन र? त्यहाँभन्दा त
फुटपाथमा मान्छे हिँड्न चाहिँ साँघुरो भएको छ अहिले
साँग्रो त साँग्रै छ, ठिकै छ, हल्का बढाए त हुन्छ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ। तपाईँ आफै त ट्याक्सी ड्राइभर हुनुहुन्छ होइन? अब तपाईँहरूलाई पनि के छ समस्याहरू काठमाडौँमा? बालेनलाई के भन्नुहुन्छ?
समस्या त हामीले त अब खोइ पार्किङ कहीँ छैन होइन, उही हिँड्दा हिँड्दा टिप लाग्यो लाग्यो, नत्र भने त अब त्यही अब तेल खर्च भइहाल्छ हिँड्यो भने नि। तेल यस्तो पार्किङ समस्या छ।
पार्किङको समस्या छ, केही भन्नु छ बालेन शाहलाई तपाईँको?
म त केही पनि नभन्ने, म त अब पढाइ लेखा पनि छैन, जस काम गर्न सकुन्जेल गर्ने। अब यस्तो अनपढ मान्छेले मैले अघि नै भने नि होइन, एक पनि पास गरेको छैन मैले, नत्र इनड्राइभर चलाउँथेँ, पठाउ चलाउँथेँ। म त हिँड्दा हिँड्दै खाली छ भने नि रोक्ने हो, नत्र यसो हिँडिरहने हो, पार्किङ पनि छैन।
ए, कति वर्षदेखि चलाउँदै हुनुहुन्छ?
2049बाट चलाएको, ट्याक्सी चलाएको।
49 सालदेखि ट्याक्सी चलाउँदै हुनुहुन्छ है। भनेपछि अहिलेको अवस्थामा पार्किङको समस्या भयो
पार्किङकै समस्या छ धेरै चाहिँ।
अहिलेसम्मको।
हजुर, अब पहिला यहाँ हाम्रो 8वटा राखेको थियो पार्किङ, अहिले एउटा पनि छैन।
हजुर।